खाइ नखाइकन गरेर भगवान गिरीहरू, पदमबहादुर गिरीहरू जो मेरो सासू ससुराहरूले नि भाइ फाटेको सुरुवाल लगाएर नि दुःख गरेर जोडेको र बगानमा हालेको जग्गा हो, कसैले दिएको जग्गा होइन। तर यहाँ चाहिँ के भयो भने खेलबाडमा पऱ्यो क्या, जस्तो पाए जस्तो गरेर कुरा गरे क्या। फेरि सरकारले चाहिँ राजा महेन्द्रले चाहिँ 2021 सालमा धेरै जग्गा चाहिँ गममा गिरीबन्धुलाई दिए जस्तो, त्यो होइन, किनेको जग्गा हो।
होइन, अरूको जग्गा चाहिँ सबै भूमि सुधार ऐन लागू भएर अरूलाई राख्न दिएन, तपाईँको नाममा ल्याइयो, त्यो चाहिँ व्यवसाय गर्ने भनेर टी स्टेट गर्ने भनेर छोडियो होइन त? यदि टी स्टेट नगरिएको भए त 21 सालमै त्यो जग्गा रहँदैन थियो।
केही पनि रहँदैन थियो, विभिन्न व्यक्तिको नाममा हुन्थ्यो नि। के अहिले जग्गा छैन भाइ? पश्चिमतिर गएर हेर्नु भएको छैन, अझै पनि 200-400 बिघा जग्गा छन्। के कुरा गर्नुहुन्छ तपाईँ? जग्गा राखिहाल्छन् नि मान्छेले आफ्नो तरिका।
समाचार चाहिँ कसरी आयो?
मैसँग अहिले 65 बिघा जग्गा छ, मैसँग 65 बिघा जग्गा छ। अब के गर्नु? ऊ होटेलको नाममा छ, मेडिकल कलेजको नाममा छ। तर कुरा के हो भने नि, कम्पनीको जग्गा भागबन्डा हुन्छ, यो कुरामा तपाईँ क्लियर हुनुहोस्। 11 बिघा जग्गा छ नि, हदबन्दीमा छुट पाइन्छ। तपाईँको परिवार, तपाईँ सपोजको लागि तपाईँको 100 बिघा जग्गा छ, 5जना छोरा छन् भनेदेखि नि
ठिक छ, तपाईँको ससुरालीको जग्गा भयो, तर खान त केपी ओलीले खायो नि अहिले आएर।
होइन त केपीएलले खानु अर्कै कुरा हो। तर हदबन्दीको जग्गा मैले तपाईँलाई के कुरो बुझाइदिएको भने नि, गिरीबन्धुको उसमा त्यत्रो ठुलो इस्यु नबनाऊ, त्यो उनीहरूको पर्सनल, उनीहरूले दुःख गरेर आर्जेको सम्पत्ति उनीहरूले आफ्नो नाम उसमा हालेका हुन् क्या भाइ।
यत्रो बाटो गिरीलाई खुवायो खाइदियो।
जस्तो अहिले मैले मेडिकल कलेज खोल्दा पनि नि, यहाँ सुन्नु त, शिक्षा मन्त्रालयले के भन्छ, 16 बिघा जग्गा किन भन्छ, ओके हो। भूमि सुधार मन्त्रालयले के भन्छ भने 11 बिघा जग्गाभन्दा माथि हदबन्दी लाग्छ भन्छ। मैले बिएनसी मेडिकल कलेजको नाममा 17 बिघा, 17 कि 18 बिघा जग्गा छ भनेपछि त 11 बिघा जग्गाभन्दा माथि त मेरो हदबन्दीको जग्गा हो नि त। तर मैले मेडिकल कलेज चलाएँ भनेदेखि मेडिकल कलेजको नाममा रहन्छ, मेडिकल कलेज चलाइनँ भने त्यो 11 बिघा जग्गाभन्दा माथिको जग्गा छ नि, 11 बिघा जग्गा चाहिँ मेरो पर्सनल भयो, मैले पाउँछु। 11 बिघा जग्गाभन्दा माथिको जग्गा चाहिँ नेपाल सरकारलाई छोडिदिनुपर्छ, बुझ्नुभयो कुरो? भनेपछि अहिले गिरी परिवारको जग्गा चाहिँ उनीहरूको अहिले 344 बिघा मात्रै होइन, 2500 बिघा जग्गा छ झापामा गिरीबन्धुको। कुरो बुझ्नुभयो कि? गिरीहरू परिवारमा 2500 बिघा जग्गा, त्यति जग्गा जोडेको उनीहरूले। उनीहरू मेहनती मान्छे थिए, आसामबाट भैँसी लिएर आएका मान्छे हो भाइ, उहिले त्यति दुःख गरेको। तिनैमध्येकी मेरो बुढी एउटी यहाँ हुन्, यो अहिले पनि भात पकाएर खुवाउँछ नि त। यहाँ अरूका मान्छे पनि कत्रो ठुलो ठालो हुन्छ नि, यहाँ बाघ साग गरिराखेकी हुन्छ नि, बाउले जे गरेको थियो छोरीहरूले त्यही सिके। ल कुरा त्यो। र मेरो मेडिकल कलेजको विषयमा चिन्तै नगरौँ न, म भिडिहाल्छु नि, म भिडिहाल्छु नि।